6-7 दिन 8 दिनको सङ्घर्ष पछाडि दिनमा चार चारवटा डोजर हामी व्यक्तिगत खर्च गरेर बजार सरसफाइ कार्यक्रम गरेर बल्ल बल्ल हामी चाहिँ उजन अलिकति पसल खोल्न मात्रै लागेको थियो। अब राज्यको अनुगमन आएर व्यवसायहरूलाई पुरै त्रासित बनाएर हिजो अस्ति क्षतिपूर्ति दिने बेलामा चाहिँ कोही पनि आउनु भएन। अब आज जब सुचारू भइसके पछाडि बजार सहजता भइसके पछाडि चाहिँ अनि राज्यको निकाय आएर यो एउटा व्यापारीमाथि जुन यो हमला जस्तो भइरहेछ, यसमा चाहिँ हामी एकदमै आपत्तिजनक छ हाम्रो।
चोर्न सिकाउने नै राज्य हो। जुन राज्यमा बसेको निकायहरू छ उहाँहरूले नै गरेका छ।
तपाईँहरू चाहिँ त्यहाँ माछा पसलको फोहोरहरू देख्नुभयो र के तपाईँ गर्नुहुन्छ?
व्यवसाय गर्नलाई कुनै एउटा प्रोत्साहन दिनुको सट्टा यो के भन्छ एउटा घाउमा मलम लगाउनु सट्टा उल्टो हामीलाई चाहिँ तपाईँको हामीलाई जलन बनाइरहेछ। त्यसमा हामी एकदमै आपत्तिजनक छ व्यापारीको। वाणिज्य दर्ता तपाईँको भन्सार भएर भन्सार निकायमा जो सम्बन्धित चाहिँ राज्यले तोकेको भन्सारमा चाहिँ भन्सार भएर आइरहेछ सामानहरू, राज्यले दिएको चाहिँ जुन मूल्याङ्कन अनुसारै भन्सार भइरहेछ हरेक सामानहरू भन्सारमा निकाय गरौँ न राज्यले। यहाँ त हामीले कर तिर्नुपर्ने, दर्ता गर्नुपर्ने, वाणिज्य विभाग दर्ता गर्नुपर्ने, कर तिर्नुपर्ने सबै हामीसँग डकुमेन्टहरू छ, व्यवसायहरू छ तिरिरहेको पनि छ। हरेक महिनामा हरेक सालमा हामीले डकुमेन्टको कर पनि तिरिरहेको छौँ, वाणिज्य विभागलाई करलाई सबैलाई तिरिरहेको छौँ हामीले तिर्नुपर्ने ठाउँमा। तर यो गर्दाखेरि चाहिँ अलिकति एकदमै तपाईँको एकदमै चित्त दुख्दो चाहिँ राज्यबाट व्यवहार हो क्या व्यापारीहरूलाई।
दसैँ तिहार आउँछ, कालोबजारी भयो भन्ने धरपकड गर्ने, व्यवसायीहरू त्यसै मरेको बेलामा झन् राज्यले नै एउटा थिच्न खोज्ने कारणले यो सधैँ कति सहने त भनेपछि हामी उहाँहरूलाई मिटिङ बस्न गयौँ वाणिज्य विभागमा। उहाँ जाँदा उहाँहरूले फेरि अर्थलाई कुरा गर्नुपर्छ भन्ने हेर्नुहोस्, कहिले फेरि कुन मन्त्रालयदेखि सबै मन्त्रालय पन्छिने काम मात्रै भइरहेको अवस्था हो एक वर्ष अगाडि नै। यो अहिले मात्रै होइन, हामी बारम्बार पीडित छौँ यसमा। हाम्रो भनाइ के हो भने ठिक छ, फुजी स्याउको मूल्याङ्कन यदि चाइनामा कहिलेकाहीँ $30 भयो भने हामीले $30 मूल्याङ्कनमा भित्राउन पाउनु पर्यो, तर राज्यले दिँदैन। हामीलाई ब्याङ्कले पनि $15 गर्छ। त्यो $15मा ल्याइसकेपछि $22को स्याउ चाइनाबाट किन्नु पर्यो भने हाम्रो त $22मा ल्याएको छौँ नि हामीले। जसरी हुन्छ त्यसरी नै ल्याएको। चोरीबाट पनि यही राज्यले सिकाएको छ, धरपकड पनि यही राज्यले गरेको छ। यो सम्बन्धित वास्तवमा भन्ने हो भने यो जुन सम्बन्धित निकाय बस्ने मान्छेहरूलाई यो ज्ञान नै छैन केही पनि। यो ज्ञान नभएको कारणले आज सबै व्यवसायीहरू हतोत्साही हुने, व्यापार छोडेरै भाग्न पर्ने स्थिति।
भनेपछि यो अनुगमन सही समयमा भएन भन्ने एउटा यहाँको धारणा हो।
एकदम एउटा कुरो एकुरेट, किनभने यो अनुगमन चाहे विषादी होस् चाहे यो बजार अनुगमन होस्, यो बारम्बार भइरहनु पर्ने चिज हुन्। जब जनताको गुनासो आउँछ अनि त्यहाँपछि धरपकड गर्न आइन्छ। हेर्नुहोस्, जब बजारमा एउटा गुनासो आउँछ नि महँगो भयो भनेर, आज त्यो हाम्रा व्यवसायीहरूको पचासौँ, एकै मान्छेको पचासौँ करोडको त्यो चाहे यो खासामा होस् चाहे केरङमा होस्, त्यो सामान कुहिएकोमा हामीले के गर्नुपर्छ भनेर राज्यले कहिले पनि हामीलाई ल तपाईँहरू केमा पीडित हुनुहुन्छ भनेर उहाँहरू एउटा सोधी खोजी पनि भएको छैन। हामीले अघि मैले भने जस्तो $4को स्याउ नर्मल स्याउ हामीले $4मा किन्न पर्यो भने पनि राज्यको नियम $6 छ भने हामीले $6 ल्याउनुपर्छ। $22को छ भने पनि उहाँहरूले $15 दिने, हामीले यसलाई 22मै ल्याउनुपर्छ भनेर हामी बारम्बार गयौँ।
कच्चा चिजमा सिल हुन्छ त अमर दाई?
हुँदैन। अब
कच्चा चिजमा अब अस्ति भर्खर बाढीले हिजो सफा गरेको छ, त्यो भन्नु पर्यो नि यार।
ठिक छ,
तपाईँहरू कहाँ पाइन्छ त्यो?
अब मैले अघि भनिहालेँ जस्तो $22को स्याउलाई राज्यले तोकिदिएको एउटा मूल्याङ्कन $15, $15 तोकेपछि हामीलाई
लर थुन्नु पर्यो, नभए उ गरे भए हामीलाई लिएर जाउँ, सबैजनाले लिएर जाउँ नि यार। अलिअलि गरिरहेको मान्छेलाई पनि विदेश जा भनेर मैले मलेसियामा भरे बनाउनु खोजेको यिनीहरूले हामीलाई भने जे पनि गर्ने, जे पनि गर्नु पाइँदैन नि।
$15 भन्दा माथि,
हामी थुनिन तयार छौँ नि। करोडौँ
$15 भन्दा माथि हामीले पैसा पठाउन नपाउने, $22मा हामीले ल्याउन नपाउने, यस्तो छ यहाँको यो राज्यको नियम।
तिरेर हजारौँ मान्छेलाई रोजगारी सिर्जना गर्ने हामी जे पनि गर्नु पाइन्छ।
बिल माग्दाखेरि पनि उहाँले त यस्तो गर्नुभयो, बिल होइन, यो होइन, सफाइ छैन, यहाँ छैन, यो खोल भन्दा पनि उहाँहरू कहाँ जानु उहाँहरू
त्यतै हुनुहुन्छ।
उहाँको रोल राम्रो रहेन। म अहिले गएर कृषि मन्त्रीसँग कुरा गर्छु।
हुन्छ, हामीले कुरा गर्दा तपाईँहरूले।
यो तपाईँहरूको भूमिका अहिले यति बेला दसैँको मुखमा यत्रो चाहिँ बाढी पहिरोले चाहिँ बाटो घाटो अवरुद्ध भएको छ, तपाईँले पुरै छाडा छाड्नु भएको छ।
त्यस्तो त होइन मान्यज्यू, होइन होइन, हामीहरूले गर्छौँ।
के गर्नु तपाईँले गरे के हो भन्नु त?
हाम्रो चाहिँ हाम्रो आफ्नो किसिमबाट अनुगमन गर्छौँ।
तपाईँले के गर्नुभयो भने तपाईँले गरेको कुरा देखाउनु न, 1 2 3 देखाउनु न तपाईँले गरेको काम।
हामीले तालिम होइन, हामीले तालिम पनि अस्ति भर्खरै यिनीहरूलाई तालिम सबै कुरो यो डकुमेन्ट यही बिल बीजकहरू राख्नुपर्छ।
के को तालिम दिनुभयो? कार्यसूचीको, मूल्य सूचीको
यो सबै कुरो चाहिँ हामीले जे गर्नुपर्ने छ नियमअनुसार चाहिँ हाम्रो
खै त देखाउनु न निर्णय गरेको।
तालिममा उ गरेको छ। तपाईँहरू भनिदिनु त, व्यवसायीले भनिदिनु न।
खै त व्यवसाय त पसल।
रुगाखोकी, जोर्नी दुखेको, मांसपेशी दुखेको, टाउको दुखेको, नाक बन्द भएको, सामान्य चिलाएमा र थकान जस्ता विभिन्न समस्याहरूको एउटै समाधान सन्चो स्पर्श आनन्दको।